समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बाख्रालाई बलात्कार गरेको अभियोग प्रमाणित भएपछि एक युवकले डेढ महिना जेलको हावा खानुपर्ने भएको छ। बेलायतको उत्तर पश्चिमी विल्टिसायरका 23 वर्षीय एक पुरुषलाई पशुकरणीको मुद्दामा जेल सजाय मात्र होइन, अब उनलाई देशभरका कुनै पनि बाख्रा फार्ममा समेत जान प्रतिबन्ध लगाइएको छ। जनावरलाई सुरक्षा प्रदान गर्न भन्दै उनीमाथि देशका पशु फार्ममा जान प्रतिबन्ध लगाइएको हो। रोबर्ट न्युम्यान नामका ती पुरुषले छिमेकीको फार्मको बाख्रालाई बलात्कार गरी सख्त घाइते बनाएर भेटनरी अस्पतालमा भर्ना गर्नु परेको थियो। सुरुमा बाख्रा बलात्कार गरेको आरोप अस्वीकार गरे पनि उनले अन्तत कसुर स्वीकार गरे। समाचार अनुसार पटक पटक बाख्रा बिरामी हुन थालेपछि र बाख्राको यौनाङ्गमा घाउ देखिन थालेपछि बाख्रा धनी चिन्तित भई उनीहरूले बाख्राको आफै निगरानी गरेर पुग्ने अवस्था रहेन। त्यसैले फार्ममा क्यामेरा जडान गरे। अन्त्यमा ती युवकले बाख्रालाई पटक पटक बलात्कार गर्ने गरेको दृश्य क्यामेरामा कैद भएपछि उक्त कुराको पोल खुल्यो। अदालत समक्ष बयान गर्दा ती युवकले यस्तो घृणित काममा फस्ने आफ्नो इच्छा नभए पनि आफूले बाध्यतावश यस्तो गरेको र अब फेरि असल जिन्दगीमा फर्कने बताए। उनका वकिलले पनि ती मानिस एक्लोपना र डिप्रेसनबाट पीडित भएकाले उनलाई सजाय नभई उपचार आवश्यक रहेको बताएका थिए। विल्टसायर मजिस्ट्रेट कोर्टले उनी विरुद्ध 6 हप्ताको जेल सजाय सुनाउँदै ती युवक विरुद्धको अर्को मुद्दाको सजाय समेत यसैमा गाभिने जनाएको छ। उनी विरुद्ध डाँका गरेको अभियोग समेत लागेको छ। बाख्रा बलात्कार गर्ने युवकलाई डेढ महिना जेल, गोठमा निषेध भनेर लेखिएको छ।